सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा विगत 4 वर्ष अगाडिदेखि भारतको हरिद्वारबाट सम्पर्कविहीन छोराको केही अत्तोपत्तो नभएर अहिले उहाँ आदरणीय अभिभावक मलाई भेट्न काठमाडौँ आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। सीताराम खड्का।
सीताराम सीताराम खड्का।
सीताराम खड्का।
हजुरको छोराको नाम?
गोपाल खड्का।
गोपाल। गोपाल कसरी हराउनु भयो हरिद्वारबाट?
बाबु चाहिँ अब उता अल्पाइन इन्स्टिट्युटमा चाहिँ म्यानेज के अरे यो बिएससिएजी फाइनल इक्जाम दिएर चाहिँ घर फर्किँदै थियो। साँझ चाहिँ 9 बजीतिर घर आउँछु बुवा भनेर चाहिँ हरिद्वारबाट कल गर्यो। ठिकै छ बिहान आउनु भन्ने कुरा भयो। त्यसको दोस्रो दिनसम्म फोन अफ भइसकेपछि चौथो दिन चाहिँ हामी फेरि खोजीको लागि चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँ हरिद्वारबाटै चाहिँ अब 3-4 जना व्यक्तिहरूको माझमा खोलाको तिरमा लिएर दुई पटक चाहिँ गिलासमा कुन चिज खुवाएको छन्, त्यो सिसी फुटेजबाट चाहिँ देखिन्छ। त्यो खुवाएर अलिकति अगाडि बढेको देखिन्छ। त्यसको हामीसँग त छैन, त्यो प्रहरी कहाँ नै थियो, प्रहरीबाटै हेरेको त्यहाँ।
त्यो सिसी फुटेज छ?
त्यसको भोलिपल्ट फेरि 2 बजीदेखि भोलिपल्ट राति 8 बजीसम्म सडकमा त्यहाँ हरिद्वारको विभिन्न क्षेत्रहरूमा चाहिँ ऊ भौतारेर हिँडिरहेको छ र त्यसको दोस्रो दिनको साँझ 8 बजी पछिदेखि सिसी फुटेजबाट देखिँदैन। र हामीले चाहिँ त्यो सँगसँगै 3 पटक इन्डियामा गएर लगभग 1 वर्ष जति दिल्लीदेखि केदारनाथ, चण्डीगढ, हरिद्वार, देहरादुन लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ खोजी कार्य गऱ्यौँ। त्यहाँको प्रहरी, राजदूतावास लगायतलाई गुहार्यौँ, उहाँहरूको पनि सपोर्ट भयो, तैपनि कतै पत्ता लागेन। त्यसैले उसलाई के लाग्दछ भने अब भोलिपल्टको साँझसम्म भौतारिँदै गरिरहेको अवस्था भएको हुनाले कतै जीवितै छ जस्तो लाग्छ हामीलाई। अब 4-4 वर्ष पनि भइसक्यो, हामी पीडामा छौँ। आमा मेरो घर रुकुम पश्चिममा छ, मुसिकोट नगर।
घर कहाँ तपाईँहरूको? रुकुम पश्चिम। छोराको नाम के अरे? हराउनेको छोराको नाम?
मेरो छोराको नाम गोपाल खड्का।
गोपाल खड्का।
हजुर हजुर, 30 वर्षको पुग्यो हजुर।
हराएको अहिले 30 वर्षको पुगे। घर पश्चिम रुकुम मुसिकोट।
पश्चिम रुकुम मुसिकोट, मुसिकोट 1 हजुर।
हाल तपाईँको बसाइ मुसिकोट।
मेरो बसाइ पनि मुसिकोट, मेरो रुकुममै छ हजुर, रुकुमबाट आएको म।
के भन्न चाहनुहुन्छ, छोरा कहीँ छ अथवा कसैले देखेको छ भने?
मैले अब यो 4-4 वर्ष भयो छोरा के छ भने अब खास पढाइमा पनि राम्रो मान्छे, कुनै कुलतमा नलागेको र साँझ चाहिँ घर आउँछु भने 9, 9:15 बजीतिर छोराले फोन गरेको अवस्थामा हामी चाहिँ खुसी नै थियौँ। फाइनल इक्जाम दिँदासम्म पनि छोराको कुनै केही पनि थिएन र त्यहाँको कलेजमा पनि राम्रो विद्यार्थी, यहाँ रुकुममै पढ्दाखेरि काठमाडौँमै पढ्दाखेरि राम्रो विद्यार्थी र हाम्रो आशाको केन्द्रबिन्दु। र हामीले चाहिँ अपेक्षा के गरेका छौँ भने सायद हाम्रो छोरा अब भोलिपल्टसम्म हामीले त्यो कुनै चिज खुवाएर भौतारिएको अवस्था देखेको हुनाले कतै चाहिँ जीवितै छन् कि, कतै कसैसँग रहेका छन् कि, कसै राखिदिएको छ कि, अथवा कतै सडक गल्ली कतै छ कि, त्यो भएको हुनाले हामीलाई के लाग्दछ भने 4-4 वर्ष भयो, आमा पनि पीडामा बिरामी छन्, छोराको पीडाले घर परिवारसँग हामी स्तब्ध छौँ। हामीलाई कुनै खुसियाली भन्ने छँदै छैन, त्यो दिनदेखि भौतारिरहेका छौँ। त्यसैले जहाँ जुनसुकै अवस्थामा छोरा तिमी जीवित भए पनि अथवा चाहिँ कोही कसैले मेरो छोरालाई देख्नु भएको छ, कतै या सडक गल्ली या कुनै व्यक्तिसँग छ भने पनि यहाँले अब हामीलाई यी नम्बरहरूमा सम्पर्क गराइदिनु होला, सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछौँ र हाम्रो चाहिँ छोरा छिटै भेट्ने अपेक्षा गर्दछौँ, सम्पर्कमा आइदियोस् भन्ने आशा गर्दछौँ।
भारतको हरिद्वार अथवा विभिन्न भारतका विभिन्न ठाउँहरूमा बसोबास गर्ने नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ, कसैले देखेको छ अथवा कसैसँग बस्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ भने खबर गरिदिनुहोस्। परिवारले हुर्कायो, पढाउनलाई आज भारत पठायो अथवा काठमाडौँ राखेर पढायो। परिवारको एउटा गौरव, पश्चिम रुकुमको एउटा परिवार सामान्य दुःख किसानी मजदुरी गरेर आज एउटा उचाइमा पुगेको परिवारले सन्तानको प्रगति देखेर पछि रमाउने खुसी राखिरहेको थियो। तर एकाएक सन्तान हराएको पीडामा आज बा आमा परिवारका आफ्ना आफन्तहरू पीडामा हुनुहुन्छ। सुन्दर गाउँबाट सुन्दर सपना बोकेर आज भारतको हरिद्वार पुगेको छोरा न सकुशल फर्कियो, न लास न सास, यो परिवारले केही पाएन। आज एउटा सम्झिनुहोस् त, परिवारलाई कति गाह्रो छ, एउटा आमालाई कति गाह्रो, एउटा बालाई कति गाह्रो। यो पीडाका बिचमा सन्तान हराएको आज 4वटा वर्ष बित्यो। सायद 4 वर्ष उहाँहरूका लागि हरेक दिन अँध्यारो भएको छ। म बिन्ती गर्छु, उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैले देख्नु भएको छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो। यो मानवीय, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला। सबैको राम्रो होस्। नमस्कार।